हामी एकदम आवेगमा आउँछौँ, हामी रिसाउँछौँ, हामी कराउँछौँ, हामी नाना थरी भन्छौँ, हामी नाना थरी बोल्छौँ। परिपक्व श्रीमती, एउटा परिपक्व आमा, एउटा परिपक्व छोरी, एउटा परिपक्व बुहारी जस्तो चाहिँ तँमा म अहिले देख्छु भनेर भन्नुहुन्छ कि। त्यो चाहिँ हाम्रो चाहिँ पुरुष प्रधान देश हो, होइन? श्रीमानले छोड्ने बित्तिकै अब यो बिचल्ली भयो, यससँग पैसा हुँदैन भन्ने नै। पछि श्रीमान नभएपछि छोरी सम्झेँ म। हो, म झगडा त गरौँला, सानसानो कुरा पनि मलाई दुईजनाले बाँडफाँड गरेर काम गर्थ्यौँ, घरको काम पनि तिमी भात पकाऊ म लुगा धुन्छु जस्तै हो हामी, होइन? ऊ बुढा हो भनेर चुप्प लाएर बस्ने मान्छे पनि होइन। के तैँले तेरो हो र थुक्न नपाउने? सानो कुरामा निहुँ खोजेर पिट्न गइहाल्यो, लडाइँ गर्न गइहाल्यो नि, मेरो श्रीमान हुनुहुन्छ भन्ने लाग्थ्यो, होइन? एक्लै भएपछि त म एक्लै छु, भोलि छोरीले बिरामी परिहालिन् भने छोरीको फी तिर्नुपर्छ, कोठा भाडा तिर्नुपर्छ, चामल सकिन्छ, ग्यास सकिन्छ, तरकारी खानुपर्छ, होइन? फुर्मासी मात्रै गरेर हुन्न भोलि म। हाई गाइस, नमस्ते and welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ है। म आज कस्तो देखिएकी छु प्लिज भन्नु होला है। मैले कलर चाहिँ गरिनँ, एउटा ब्ल्याक स्याम्पू पाउँदो रहेछ फुलेको कपालको लागि है। सो मैले चाहिँ त्यही लगाएर एकदमै कपाल चाहिँ सलसल परेको छ, तर फर्स्ट टाइम लगाएको अलिकति भएन जस्तो छ, यहाँनिर चाहिँ फुलेको देखिरहेछ, तर अर्कोचोटि लगाउँदादेखि चाहिँ एकदम राम्रो होला सायद, मेबी, होइन। झक्कमक्क बलेको छु आज म फुलेको कपाल छोपेर। सँगसँगै अब मलाई चाहिँ केही कुराहरू तपाईँमा आज सेयर गर्न मन लाग्यो। त्यो कुराहरू हो अभियसली मैले भोगेका भोगाई, होइन? अनि प्लस एउटा आइमाई, एउटा वुमन, एउटा के भनौँ छोरी, एउटा बुहारी, एउटा आमा भएको नाताले चाहिँ कतिसम्म चाहिँ हामी लाइक सहनुपर्छ, होइन, पर्ने रहेछ भन्ने कुराहरू, होइन, चाहिँ म तपाईँहरूमा सेयर गर्न आएको छु है। सुरुमा चाहिँ हामी महिला है, हामी छिट्टो आवेगमा आउँछौँ। हामी महिला, हामी छिट्टो आवेगमा आउँछौँ। हामी महिला, हामी छिट्टै रियलाइज गर्छौँ। हामी महिला, हामी छिट्टै रियलाइज गर्छौँ। त्यसैले पनि होला कि महिलालाई धरती भनेको, होइन? किनभने हामी एकदम आवेगमा आउँछौँ, हामी रिसाउँछौँ, हामी कराउँछौँ, हामी नाना थरी भन्छौँ, हामी नाना थरी बोल्छौँ, अनि पछि हामीलाई एकदम छिटो रियलाइज हुन्छ क्या हामी महिलाहरूलाई चाहिँ। अब त्यो दाँजोमा पुरुषहरू चाहिँ त्यस्तो नहुने क्या। पुरुषहरू चाहिँ उनीहरू एकदम मैले भोगेको है, मैले बुझेको, उनीहरू चाहिँ एकदम सहन खोज्ने, सहने, अनि त्यसपछि सहन खोज्ने, सहनशीलता पनि हुन्छ, खोज्ने मात्रै होइन। अनि त्यसपछि अब हामी महिलाले, होइन, केही भनेपछि चाहिँ उनीहरू चाहिँ अब पुग्यो जिन्दगीभरलाई, यस्तो गर्यो, यस्तो भयो भने जस्तो हुने कि। मैले भोगेको, मैले बुझेको, मैले चाहिँ एक्सपिरियन्स गरेको कुरा है यो चाहिँ। साँच्ची मलाई हिजोसम्म नपर्ने बेलासम्म मलाई के लाग्थ्यो भने केही पनि होइन, यो सबै कुराहरू बकवास, के भोग्नुपर्छ, आफै कमाइन्छ, आफै खाइन्छ, कमाइन्छ, लाइन्छ, डुलिन्छ, हिँडिन्छ। तर त्यस्तो नहुने रहेछ, साँच्चीकै भोग्नु चाहिँ पर्दो रहेछ जस्तो मलाई फिल भयो। मैले पनि धेरै कुराहरू भोगेँ, होइन। जस्तो मैले तपाईँहरूलाई भन्ने गरेको छु बारम्बार, साथीभाइले गर्ने व्यवहार, अनि गयो भने पनि ला किन आएको होला जस्तो गर्ने, होइन। अनि त्यसपछि पहिला कति फङ्सनहरूमा बोलाइन्थ्यो भने त्यस्तो फङ्सनहरूमा पनि नबोलाउने, नसम्झिने, होइन। त्यस्तो अनि व्यवहारमै परिवर्तन आउँछ क्या, कतै केही किन्न जाँदैछौँ भने, होइन। अनि त्यसपछि चाहिँ मान्छेलाई के हुने भने तिमीसँग पैसा छ र भने जस्तो हुने, होइन। हामी माथि बस्ने बेलामा, म इक्जाम्पलको लागि माथि घरबेटीकोमा बस्ने बेलामा हामी चाहिँ के भएको थियो भने त्यहाँ पानी नभएर सर्ने कुरा जारी थियो। अनि एकजना दाइकोमा, त्यो दाइको तपाईँको चाहिँ लुगा पसल छ है काँडाघारीमा दाइ, त्यो दाइको चाहिँ लुगा पसल थियो क्या काँडाघारीमा। अनि त्यसपछि लुगा पसल हुँदाखेरि चाहिँ अब हिमेश सर र म सर्ने भनेको थियौँ। अनि मैले चाहिँ अरू ठाउँमा कोठै नपाएपछि दाइ हजुरकोमा कोठा छ भनेर भनेको थिएँ है। अनि त्यसपछि हिमेश सर गइसकेर हाम्रो त्यस्तो झगडा परिसकेपछि अनि दाइ हजुरकोमा कोठा छ भनेको, छैन नि, आर्मीलाई दिएँ अरे के। अनि एकजना डिबी दाई भन्ने हुनुहुन्छ, लक्ष्मी दिदीको श्रीमान, अनि ए के अरे कोठा छ नि, किन नहुनु, यसकोमा छ, यो तपाईँले पैसा तिर्न सक्दैन भनेर हो भने। अनि त्यसपछि के अरे पछि चाहिँ अनि मैले पैसा तिर्न सक्दैन भनेर हो भने, अनि त्यो बाटो अब काँडाघारीको सुन पसलको बाटो त म हिँडिरहेको छु नि त, त्यही तपाईँलाई चाहिँ म भन्न चाहेँ कि थाहा पाओस् भनेर सुन पसल सुन पसल भनेको, तपाईँको छेउकै पसल। अनि जो व्यक्तिले कोठा नदिनु भएको थियो, मसँग पैसा छैन, बुढाले छोड्यो, केही गर्न सक्दैन भनेर उहाँलाई थाहा होस् भनेर अलिकति लोकेसन नै दिँदा अनि त्यो बाटो हिँड्दाखेरि चाहिँ पछि बहिनी कोठा पाउनु भयो आउनु त, मैले आउँछ भनेको प्रहरी त आएन नि, तपाईँ बस्नु अरे। ए ल भयो दाइ भने मनमा नै, जवाफमा केही पनि फर्काइनँ होइन, किनभने मान्छे हाम्रो चाहिँ पुरुष प्रधान देश हो होइन, श्रीमानले छोड्ने बित्तिकै अब यो बिचल्ली भयो, यससँग पैसा हुँदैन भन्ने पनि धेरै हुँदो रहेछ है। मैले थाहा पाएको, मैले एक्सपिरियन्स गरेको कुराहरू है। यो चाहिँ पोजिटिभ पाटो भयो होइन। अर्को नेगेटिभ पाटो, के अरे नेगेटिभ पाटो भयो होइन। पोजिटिभ पाटोहरूको कुरा गर्नुपर्दा चाहिँ हामी महिला चाहिँ स्ट्रङ भइदो रहेछ क्या, झन् स्ट्रङ। साँच्ची नै मैले फिल गरेँ जब म एक वर्ष एक्लै बसेँ छोरी च्यापेर होइन, म यति स्ट्रङ भएँ, यति स्ट्रङ भएँ होइन। मैले हिमेश सरलाई पनि अहिले सोध्ने गर्छु क्या, बुढो म स्ट्रङ भएको जस्तो लाग्छ कि लाग्दैन, एक्लै बसेँ त धेरै स्ट्रङ, बिहेभियरमा पनि फुल्ली चेन्ज, एउटा घरेलु महिला चाहिँ तँमा मैले अहिले देखेँ, तँ जुन चाहिँ पहिला थिएनस् भन्नुहुन्छ क्या। त अब मलाई देखाउन मलाई चाहिँ उ गरे होस् कि मलाई थाहा भएन, अहिले देख्दाखेरि चाहिँ त टोटली चेन्ज देख्छु तँमा, बिहेभियर वाइज हरेक कुरामा चेन्ज लाग्छ। एउटा परिपक्व श्रीमती, एउटा परिपक्व आमा, एउटा परिपक्व छोरी, एउटा परिपक्व बुहारी जस्तो चाहिँ तँमा म अहिले देख्छु भनेर भन्नुहुन्छ कि त्यो साँच्चीकै। किनभने म हिजोको दिनमा पोजिटिभ कुरामा है, म प्याड लिन, सेनिटरी प्याड लिन धरी मैले मेरो श्रीमानलाई ल्याइदियो भन्थेँ कि, भनेपछि घरको रासन, ब्याङ्क ब्यालेन्स कति छ, कता कता म्यानेज गर्ने, गाडी आयो है, यो पैसा कतादेखि कता म्यानेज गर्ने, मलाई के पनि थाहा हुन्थेन कि, केही नै थाहा हुन्थेन, कता लाने होला यो पैसा, के गर्ने होला, कसरी म्यानेज गर्ने होला, अह के पनि थाहा हुँदैन थियो कि। तरकारी ल्याउनेदेखि लिएर सब सब, चामल सक्यो, ग्यास सक्यो, सबै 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 सबै, बुढो यस्तो लुगा मन पर्यो अनलाइनबाट कि बुढो यस्तो लुगा मन पर्यो ल्याइदिनु न, अब अनलाइनमा देखिन्छ। यहाँसम्म कि म रोजी छानी लुगा किन्ने मान्छे होइन, मलाई यसो देख्यो बाटो हिँड्दा म टिपेर ल्याउने मान्छे कि बुढोलाई ल्याइदेऊ भन्ने त्यस्तो मान्छे ममा अहिले फुल्ली चेन्ज। हिमेश सरले भन्नुहुन्छ कि म अनि फुल्ली फुल प्याकेज भइछस् बल्ल, एउटा महिला जस्तो, एउटा बुढी जस्तो, एउटा आमा जस्तो, एउटा बुहारी जस्तो अब फिल हुन्छ मलाई चाहिँ भन्दा त्यो के भयो भने म त्यो कुरामा चाहिँ स्ट्रङ भएँ कि मैले जानेँ कि सबै कुरा। मलाई पहिला बाइकमा गाडीमा हिँडिरहेको दुई पाइला सार्न नसक्ने म, मलाई हिँड्ने बानी बस्यो। अहिले त हिँडेर छोरी स्कुलबाट ल्याउन पनि सक्छु है। अनि त्यही भएर बानी बस्यो क्या मलाई त्यो धेरै कुराहरूमा स्ट्रगल गर्ने। पहिला त यहाँबाट त्यहाँ तरकारी लिन जाँदा पनि बुढो बाइकमा पुऱ्याइदेऊ न, गाडीमा जाऊँ न भन्ने बानी लागेको, त्यो कुरामा बानी स्ट्रङ भएँ क्या म। मलाई पैसा म्यानेज गर्ने कुरामा पहिला त श्रीमानले म्यानेज गरेको, कमाउन त दुवैले कमाए नि, हिमेश सरले म्यानेज गर्नुहुन्थ्यो नि त पैसा, अब श्रीमानले म्यानेज गरिरहेको पहिला होइन। अनि त्यसपछि मलाई केही चाहिँ थाहा हुन्थेन, ब्याङ्कमा कति छ पैसा पनि थाहा हुन्थेन। अनि मलाई त्यो थाहा भयो, यहाँ यतिको खर्च हुँदो रहेछ, यो यति खर्च हुँदो रहेछ होइन, यति कमाइ हुन्छ, कमाइ हुन्छ थाहा थियो, एक्ज्याक्टली कति आयो पनि थाहा हुन्थेन, मन्थली इन्कम कति छ पनि। त्यही भएर मैले चाहिँ यो पोजिटिभ पाटो चाहिँ एकदम स्ट्रङ हुन सिकेँ के, पैसा कसरी खर्च गर्ने, कहाँ जाने, के ल्याउने, छोरीलाई भर्ना गर्ने, फी तिर्ने, एडमिसन गर्ने, छोरीको लागि स्यार्लेक्स, छोरीको लागि डाइपर होइन, घर भाडा कसरी बुझाउने, महिना मरिसक्यो, रासन सिद्धियो पैसा, ग्यास सिद्धियो पैसा, तरकारी 1000 रुपियाँ लिएर गयो बाहिर केही पनि आउँदैन होइन, 2 दिनलाई पनि तरकारी पुग्दैन। अनि यत्रो मुठा साग किनेर ल्यायो नि यति हुन्छ गलेर होइन, यत्रो लामो घिनौला ल्यायो भने गलेर यति। मैले सब थाहा पाएँ। मैले पहिला के भन्थेँ नि हिमेश सरलाई, ए तेल यत्रो महँगो, मैले अब एसएलसी ताक आफैले गरिरहेको, तेल यत्रो महँगो भइसक्यो, यो त 100 कतिमा आउँथ्यो, 90मा आधी लिटर तेल, त्यस्तो त्यस्तो भन्ने मान्छे नि त। मैले धेरै कुराहरू पोजिटिभली म स्ट्रङ हुन सिकेँ यो सबै कुरामा। अनि कसैले चाहिँ तिमीलाई नराम्रो भन्छ, तिमीलाई कराउँछ भने पनि तिमी चुप लाग भन्ने कुराहरू पनि सिकेँ। चुप लागेर महान भएर बस्नुपर्छ, डाइरेक्टली रिसको झोकमा तँ भन्दा म के कम भनेर झगडा गर्न जान हुँदैन भन्ने कुराहरू पनि सिकेँ। किनभने म त्योमा ममा अहमता, ममा घमण्ड अलिक थियो कि त्यो आफूले आफैलाई म त्यो कुराहरू भन्छु होइन, अलिक जिद्दी पाराको थिएँ। अनि प्लस मै हुँ भन्ने, जोसँग पनि झगडा गरिहाल्ने, कसैले के यत्तिकै भन्यो भने पनि होइन, राम्रै कुरालाई पनि नराम्ररी लिने, त्यो कुराहरू चाहिँ मेरो टोटली हट्दै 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 गयो क्या। किनभने मलाई के हुन्थ्यो भने अब पहिला त म जोड्का तोड अब पिट्छु मार्छु भने पनि म थिएँ। अब मलाई केही भयो भने मेरो श्रीमान हुनुहुन्थ्यो प्रोटेक्ट गर्नलाई, केही भइहाल्यो भने होइन, सानो कुरामा निहुँ खोजेर पिट्न गइहाल्यो, लडाइँ गर्न गइहाल्यो भने मेरो श्रीमान हुनुहुन्छ भन्ने लाग्थ्यो होइन। अनि पछि मलाई के भएर मेरो यो बिहेभियरमा चेन्ज आयो भने छिटो रिसाउने, झगडा गरिहाल्ने, सानो कुरामा पनि रिस उठ्यो कि सोसल मिडियामै पनि झगडा गर्ने, टिकटक, सोसल मिडियाको अर्को प्लेटफर्म टिकटकमा एनिवेयर जता पनि झगडा गर्ने होइन। म चाहिँ त्यस्तो मान्छे भने पछि श्रीमान नभएपछि छोरी सम्झेँ म। हो म झगडा त गरौँला, सानसानो कुरामा मलाई रिस उठ्छ, हो म झगडा गरौँला, तर मेरो छोरीको के हुन्छ भोलि, ऊ त एक्लो छ, ड्याडी छैन मेरो साथमा, मेरो आफ्ना कोही पनि छैनन्, अनि मेरो छोरी त एक्लो हुन्छ भनेर छोरीको लागि सोच्दा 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 पनि बिहेभियरमा मेरो परिवर्तन आयो क्या। पछि मैले छोरीको लागि गर्नुहुन्न झगडा भन्ने त्यो कुरा नि पोजिटिभली ममा चेन्ज भयो क्या। किनभने कसरी चेन्ज भयो भने ममा सहन सक्ने क्षमता बढ्यो क्या। गर्नुहुन्न, कसैलाई केही भन्नुहुन्न सानो कुरामा। अनि त्यस मैले नगर्दा नगर्दा हिजो म नबोलेको सक्यो त, साम्य भयो त है, यस्तो हुँदो रहेछ नि है भनेर यो कुरामा पनि म एकदम पोजिटिभली बगेँ क्या। कसैलाई नराम्रो भन्नु हुने रहेन, चाहे रिस सेलाएपछि त कुरै खत्तम, यस्तो कुराहरू पनि भयो क्या। बेनिफिट भयो एक वर्ष छुट्टिँदाखेरि मलाई यस्तो फाइदाहरू चाहिँ भयो क्या। हिमेश सरसँग छुट्टिँदा प्रमिस एकदमै फाइदा भयो मलाई यो कुराहरूमा। मेरो बिहेभियरल थट आयो, मा चेन्ज आयो, पोजिटिभली अरूलाई हेर्ने नजरिया होइन। पहिला त मलाई यहाँ किन थुकेको भने के तैँले तेरो हो र थुक्न नपाउने भनेर कराउने क्या। अब रोड साइडमा थुक्यो भन्दा नि कसैलाई मन पर्दैन नि त होइन। अनि तँ मात्र थुक्ने तेरो हो र, यो रोड हो, सरकारको हो भने त्यहीँ झगडा गर्न गइहाल्ने, तर गर्नु हुँदैन है। त्यो कुरालाई नि पोजिटिभली हेऱ्यो भने हेर्नु त कति राम्रो छ, रोडमा थुक्नु हुँदैन है भनेको हो नि त, त्यो सरसफाइ गर्नुपर्छ अब भनेको हो नि त पोजिटिभली सोच्दाखेरि। सो ममा चाहिँ धेरै पोजिटिभ कुराहरू चाहिँ पनि आयो क्या, एउटा यो कुरामा पोजिटिभ आयो होइन, अनि अरू पोजिटिभ आयो होइन। अब समाजले गर्ने त हेर्ने त त्यही नै हो, तिमी कट्टु लाएर श्रीमान हुँदा कट्टु लाएर हिँड, के पनि भन्दैनन्, किनभने श्रीमान साथमा छ होइन। त तिमी गलत छौ, श्रीमान साथमा छ र तिमी नराम्रो काम गरिरहेछौ भने नि समाजको अगाडि तिमीलाई हेर्ने दृष्टिकोण एकदमै फरक र एकदमै श्रीमान छ भन्ने भएर हो कि के हो, तर त्यो चेन्जेस मैले देखेँ। मलाई हिजोको दिनमा यो होला जस्तो लाग्थेन क्या चेन्जेस, तर हुने रहेछ। जब श्रीमान छैन भने तिमी अलिकति छोटो लुगा लाएर हिँड्दा नि कहाँ गएर आएको, अलिकति ढिलो घर फर्किँदा, अलिकति ढिलो आउँदा, अलिकति समाज यताउति साथीभाइ कहाँ गएछ है, यति बेलुका बेलुका भयो त, साँझ पर्यो त, त्यो सुनिन्छ नि त अरू ठाउँबाट पनि, एकजना एकजनाले सुनाउँछ, अनि मान्छेले कुरा गराइबाट थाहा हुन्छ, यस्तो हेर्ने तलदेखि माथि होइन। अनि कहाँ गएर आएको भनेपछि पनि अवलोकन गरेको जस्तो, अब्जर्भेसन गरेको जस्तो, कहीँ गएछ क्या यो भनेर है। अँध्यारो आयो साथीहरू, रात पर्न लागिसक्यो त्यसैले, अनि कहाँ गइछ कि यो भने जसरी हेर्ने नजरिया होइन। त्यही भएर चाहिँ मलाई चाहिँ त्यही लाग्छ क्या साथीहरू, हेर्ने समाजले हेर्ने नजर पनि एकदमै चेन्ज हुन्छ, एकदमै फरक हुन्छ है। त्यो भन्नै पर्दैन मैले, तपाईँहरू सबैलाई नै थाहा छ होइन। केही न केही नराम्रो जिन्दगीमा भयो भने पनि एडभान्टेज डिसएडभान्टेज दुवै हुन्छ, फाइदा बेफाइदा भनेको नै यही रहेछ कि। किनभने मैले चाहिँ लङ लास्टिङ सुध्रेर लङ लास्टिङ राम्रो सोच्ने ऊ पनि पाएँ के, राम्रो त्यो हुन्छ नि सोच्ने एउटा मौका पनि पाएँ, आफू सुध्रिने, आफू राम्रो हुने, आफ्नो बानी बेहोरामा चेन्ज ल्याउने होइन, बिहेभियरल चेन्ज पनि आयो क्या ममा। त्यही भएर म चाहिँ अब छोरी रो होइन, अनि सुताएको थिएँ कि उता। अनि त्यसपछि बिहेभियरल चेन्जहरू आउने कुरा पनि हुन्छ के, हुँदो रहेछ के, धेरै इन्डिपेन्डेन्ट हुन सिकिने। अब पहिला टिनेज लाइफ त एक्लै एक्लै हुर्केको हो, एक्लै एक्लै बाँचेको हो, एक्लै एक्लै खाएको हो, आफै कमाएको हो, तर त्यो भनेको टिनेज लाइफ हो। अहिले भनेको म्याचुरिटी आइसक्यो नि त। त्यही भएर चाहिँ मैले चाहिँ धेरै सुध्रिने मौका मात्रै पाएँ। यो कुरालाई नेगेटिभिटीमा मात्रै नलिएर मैले पोजिटिभली पनि आफूमा चेन्जेस पाएँ, होइन। सो एकचोटि हेरेर आउँछु, आइसक्यो उठ्यो होला। अनि अर्को स्पेसली मैले सिकेको कुरा चाहिँ कमाउनु पर्छ, कमाए सँगसँगै जोगाउनु पर्छ भनेर पनि मैले सिकेँ है साथीहरू। किनभने हिजोको दिनमा बुढाबुढी भन्थ्यो, एकदमै धेरै फुर्मासी गरिन्थ्यो कि। अनि त्यसपछि एक्लै भएपछि त म एक्लै छु, भोलि छोरीले बिरामी परिहालिन् भने छोरीको फी तिर्नुपर्छ, कोठा भाडा तिर्नुपर्छ, चामल सकिन्छ, ग्यास सकिन्छ, तरकारी खानुपर्छ, होइन। फुर्मासी मात्रै गरेर हुन्न, भोलि म फ्याट्ट बिरामी भएर हस्पिटलाइज भयो भने, होइन, यस्तो कुराहरू नै सोच्न थालेर मैले बचाउन थालेँ क्या। अनि यो पनि ममा एकदम पोजिटिभ चेन्जेस आएको। नभए म महिनामा ठ्याक्क हातमा पैसा पर्यो भने कति पर्यो, 40-50 हजारको त लुगै किन्थेँ होला म, है। अनि त्यसपछि लुगा चाहिँ मलाई जस्तो भए पनि हुने, सस्तो महँगो नै, मन पर्यो ठ्याक्कै लियो, नापेर लिने पनि होइन, देख्यो हाल्यो हिँड्यो, घरमा आएर ठिक भयो भयो, अरूलाई मनपर्छ अरूलाई दियो, आफूलाई मनपर्छ आफूलाई आयो। अनि त्यस्तो बानी मेरो, होइन। लुगा त 40-50 हजारको त लुगै लिन्थेँ होला। ममा चाहिँ सेभिङ बानी पनि आयो कि, एक्लै छु भनेपछि भोलि आफै फ्याट्ट बिरामी पर्यो भने छोरी कमाउने छैनन्, अरू दिने ठाउँ कहीँ छैन, बुढा आफ्नो साथमा छैन, होइन। यो कुरामा पनि मेरो पोजिटिभ चेन्जेस आयो, होइन। एउटा कुरा गर्छु भनेको एउटा कुरा भयो, it's okay, तर पोजिटिभ चेन्जेस आयो कि यो कुरामा पनि मेरो एकदम सेभिङको कुरामा पनि मैले सेभ गर्न थालेँ, एकदमै धेरै, एकदमै बचाउन थालेँ कि थोरै खर्च गरेर। अनि त्यसपछि त्यही नै हो साथीहरू, ममा चेन्जेस आयो, होइन। पोजिटिभ नेगेटिभ इम्प्याक्ट असर त दुवै पर्छ, होइन। अनि त्यसपछि अनि त्यत्रो हुँदाखेरि चाहिँ अनि मेरो आफन्तहरूले चाहिँ मलाई जसले सोध्नु होला के भयो भनेर सोध्नु होला भन्ने आफन्त चाहिँ कसैले नै गर्नु भएन, होइन। जे होस् त्यो घडीमा साथ दिने एउटा मेरो माइली माइजू, मेरो कान्छी आन्टी चाहिँ हुनुहुन्थ्यो, सोध्ने के भएको हो, किन यस्तो भयो, आऊ बस, तिमीलाई गाह्रो छ कि के छ भनेर एटलिस्ट त्यति सोधिदिने चाहिँ हुनुहुन्थ्यो। तर जोबाट मैले एक्सपेक्ट गरेको थिएँ नि उहाँहरू चाहिँ हुनु भएन। त्यो कुरा चाहिँ एकदमै खड्किन्छ, किनभने आफ्नो श्रीमानै साथमा नभएपछि कोही पनि हुँदैन भन् पनि यो पनि एकदमै ठिक लाग्यो, यो कुरा पनि मैले थाहा पाएँ, होइन। सो यदि भन्दै गाइजहरू है, अब नेगेटिभिटीलाई चाहिँ के धेरै फोकस गरेर कुरा गर्नु, होइन। नेगेटिभिटी पनि धेरै नै लाइक डिसएडभान्टेज पनि धेरै भयो, दुईजनाले गरिरहेको काम है एक्लै गर्नुपर्ने, त्यो डिसएडभान्टेज भयो। सधैँ बुढाले ल्याएर तरकारी खान दिएको, खुर्र तरकारी लिन आफै कुद्नुपर्ने, छोरी आफै च्याप्नुपर्ने, यो कुराहरू त छोडिदिउँ, होइन। ब्याङ्क जाऊ आफै, अब ब्याङ्क जाऊ, छोरी च्यापा आफै, छोरी बिरामी भयो राति राति रुँदै आफै, आफू बिरामी भयो पानी ल्याउन भन्ने कोही छैन। तपाईँ पत्याउनुहुन्छ, मसँग पैसा हुँदा पनि मैले टमाटरको त्यो चटनी र भात खाएको छु, त्यही पनि दिनदिनै होइन कि, त्यो पनि नभ्याएर 2 दिनमा एकचोटि, 4 छाकमा एकचोटि खाएको छु क्या। छोरीलाई जाउलो पकाइदिन्थेँ, जस्तो हुन्छ त्यस्तै खुवाउँथेँ। छोरी पनि स्याहार नपाएर कति दुब्ला थिइन्, अहिले कस्तो अलिकति हेल्दी भएको छ, होइन। एक्लै कता गर्ने, आफ्नो काम गर्नै छ, छोरीको लागि दुध बन्द हुन्छ, कमाउनै छ, होइन। सकुन्जेल कमाउने हो, भोलि ओछ्यानमा पऱ्यो भने कसले दिन्छ र, होइन भनेर। अनि त्यसपछि दुईजनाले कमाएको एक्लै कमाउनु पर्यो, छोरी एक्लै स्याहार्नु पर्यो, किनभने हामी त दुईजना मात्रै छौँ नि त। दुईजनाले बाँडफाँड गरेर काम गर्थ्यौँ, घरको काम पनि तिमी भात पकाऊ म लुगा धुन्छु जस्तै हो हामी, होइन। ऊ बुढा हो भनेर चुप्प लाएर बस्ने मान्छे पनि होइन। त्यही भएर धेरै कुरा चाहिँ सिकेँ क्या। यो चाहिँ डिसएडभान्टेज मेरो लागि एकदमै, सबै एक्लै गर्नु पर्यो, एउटा हात भाँचेको जस्तै भयो, होइन। त्यही भएर म के भन्छु भने हामी महिला, अझै खास गरी बच्चा छ भने चाहिँ धेरै सोचौँ डिभोर्स दिनको लागि, बच्चा घर झगडा गर्नको लागि है। किनभने मैले चाहिँ भोगेर तपाईँहरूलाई भन्दैछु, बच्चाको लागि एकदमै असर पर्ने रहेछ यो कुराले। त्यही माथि एक्लै गर्नै छ, छोरी ड्याडी ल्याइदे, छोरी ड्याडी ल्याइदे भनेको भने गर्ने, म रातभरि निन्द्रा नलाग्ने, यस्ता कुराहरू धेरै धेरै छन्, जति गरे त्यति नै बढी हुन्छ, होइन। अनि त्यही भएर हामी महिलाले चाहिँ छोराछोरी हुनेले, छोराछोरी नहुनेले त जे गरे नि हुन्छ। आज मेरो साथमा छोरी थिएन नि, हिमेश्वर एकातिर म एकातिर भइसक्थेँ, मन बुझिसक्थेँ, भुलिसक्थेँ। कारण हो छोरी नै हो क्या, खुसी दिउँ जिन्दगी दिउँ भन्ने हुँदो रहेछ। एउटा आमा भइसकिकन चाहिँ त्यो हुँदो रहेछ कि छोरीलाई खुसी पारौँ भन्ने, मलाई नि त्यही भयो होइन। त्यही भएर हामी बच्चा बच्ची हुने आमाले चाहिँ हामी श्रीमानसँग छुट्टिन अगाडि चाहिँ 10 पटक होइन 1000 पटक सोचौँ भनेर भन्न चाहन्छु। तपाईँले हेर्न सक्नुहुन्छ कत्रो कत्रो सेलिब्रेटीहरू नि आमा बाउसँगै भइदिए भए भन्नुहुन्छ क्या, किनभने पैसाले आमा बाउसँगै आमा बाउ किनिँदैन क्या, जति नै भन्नु हर कोही किनिन्छ, आमा बाउ किनिँदैन क्या, डुप्लिकेट किनिन्छ, सक्कली त किनिँदैन नि त, आमा बाउ आफ्नै पनि किनिँदैन। त्यस भएर त्यही भन्छु फेरि पनि 1000 पटक सोचौँ, आफ्नो छोराछोरीलाई जिन्दगी दिनु छ भने चाहिँ। अब हुँदै हुँदैन, सोच्दा नि हुँदैन भने त छुटेकै राम्रो है, फेरि सँगै बसेर पनि केही हुँदैन जस्तो लाग्यो भने त्यही भन्छु। So thank you so much, do not forget to subscribe my YouTube channel. बोल्दा बोल्दा अँध्यारो भयो, रात पर्यो। च्यानललाई सब्सक्राइब गरेर मेघाजीलाई सपोर्ट गरिदिनु होला। Thank you so much. भिडियोलाई सेयर पनि गरिदिनु होस्।